साथी भनौँ कि अभिभावक भनौँ कि अत्यन्तै जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आज यो काव्य प्रवाह तथा पुस्तक विमोचन समारोहमा विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूमा मेरो सर्वप्रथम नमस्कार म टक्राउन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो गीत सङ्गीत र यो कला साहित्य नङ र मासुको सम्बन्ध छ। त्यसैले पनि सरले मलाई यो साहित्यिक कार्यक्रम भए तापनि हजुर आएर एउटा चाहिँ गीत प्रस्तुत गरिदिनुपर्छ भनेर मलाई एकदमै जोडबल गर्नुभयो। म अर्को कार्यक्रममा बालाजुमा म अर्को कार्यक्रममा थिएँ र त्यो कार्यक्रम छोडेर म यहाँ आएको छु र म यहाँहरूको माझमा यस्तो नाच्ने खालको गीत भन्दा पनि अलिकति समाजमा चेतना र जुन सन्देश दिन्छ त्यस्तो खालको गीत मैले आज यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु र यहाँले शब्दलाई एकदमै ध्यान दिएर सुनिदिनु होला। यति भन्दै म आफ्नो गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो गीत सङ्गीत भनेपछि यहाँलाई नाचौँ नाचौँ लाग्न सक्छ, तर ताली बजाएर साथ दिनु होला है।
अझै हाम्रो पानी चल्दैन, हुन्न अब यसरी फुटेर, अघि बढौँ एक आफै जुटेर, अतीतको दियो बल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो पानी चल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो पानी चल्दैन।